अन्तिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीको चमत्कार। प्रधानमन्त्री पदभार ग्रहण गरेको एक साता नबित्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन वार्ता हुँदै टोकियो टेलिफोन वार्ताको समय के के विषयमा कुरा होलान् भन्ने 3 करोड नेपालीको चासो। दर्शकवृन्द, प्रधानमन्त्री भएको एक वर्ष बित्दा समेत निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतको औपचारिक निम्तो समेत नदिएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीसँग बिहिबार टेलिफोन वार्ता गर्ने भएका छन्। उच्च स्रोतका अनुसार वार्ता यही आउँदो बिहिबार बिहान 11:30 बजे हुने समेत भएको छ। यसको तयारीकै सिलसिलामा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गरेका छन्। भेटका क्रममा राजदूत श्रीवास्तवले प्रधानमन्त्री कार्कीलाई औपचारिक रूपमा बधाई दिएका थिए। स्रोतका अनुसार यो भेटवार्ता मुख्यतया भारतीय प्रधानमन्त्री मोदीसँगको संवादका लागि सहज वातावरण निर्माण गर्ने लगायतका विषयमा केन्द्रित रहेको थियो। सुशीला कार्की प्रधानमन्त्री नियुक्त भए लगत्तै भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जालबाट बधाई तथा शुभकामना दिएका थिए भने मणिपुरको एक सभालाई सम्बोधन गर्ने क्रममा कार्कीको चयनलाई महिला सशक्तिकरणको महत्त्वपूर्ण उदाहरणको रूपमा उल्लेख गरेका थिए। शुक्रबार जेएनजी आन्दोलनपछिको राजनीतिक घटनाक्रमबाट प्रधानमन्त्रीमा नियुक्त भएकी कार्कीको यो पहिलो उच्चस्तरीय कूटनीतिक संवाद हुनेछ। यस टेलिफोन वार्तामा के कस्ता कुराहरू सम्बोधन होलान् र हुनुपर्छ भन्ने तपाईँको धारणा समेत यो कमेन्टमा लेख्नुहोला।